फ्रान्सको गेम भइरहेछ।
राम्रै चाहिँ कार्यक्रम आयोजना गरेकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु।
च्याम्पियन काउन्टिङसिपको म्याचको लागि चाहिँ अब यहाँ दुईवटा टिमसँग चाहिँ प्रतिस्पर्धा गरेर चाहिँ जितेका छौँ र अब चाहिँ हामी यता अर्को दुईजना टिमसँग चाहिँ कम्पिटिसन गर्दैछौँ। आशा छ हामीलाई चाहिँ जित्नेछ।
हजुर, फ्रान्सबाट आएर यहाँ गेम खेल्दा तपाईँलाई कस्तो अनुभूति भइरहेछ?
धेरै रमाइलो लागिरहेछ हामीलाई, धेरै खुसी लागिरहेछ, किनकि हामीले अहिलेसम्म चाहिँ फ्रान्सभन्दा बाहिर गएर चाहिँ अब यसरी म्याच खेलेका छैनौँ। त्यही कारणले यो चाहिँ हाम्रो लागि चाहिँ एउटा मैत्रीपूर्ण सम्बन्ध स्थापित गर्नको लागि चाहिँ एउटा महत्त्वपूर्ण कदम हुनेछ भन्ने चाहिँ हामीले आशा राखेका छौँ। धन्यवाद।
खेलाडी साथीहरू कतिको रमाइलो भइरहेछ गेमहरू जित्दै जाँदा?
एकदम रमाइलो भइरहेछ। हामीले सिल लिएर जाने भनेको हेरौँ के हुन्छ, यस्तै छ झोले जिन्दगी।
सबैभन्दा मजाको गेम यही भइरहेछ अहिलेसम्मकोमा।
दियो भने जित्न सकिन्छ। रमाइलो भइरहेको छ। फ्रान्सबाट पनि आएका टिम रहेछन्, राम्रै खेलिरहेको छ।
रमाइलो छ
भयो।
यो खेल्ने गर्दा एउटा एक अर्कामा खेलाडीहरूलाई चाहिँ हौसला बढिरहेको छ।
बेल्जियममा रहेका र युरोपमै छरिएर रहेका खेलाडीहरूको चाहिँ उत्साहको लागि, भलिबल प्रेमीहरूको लागि उत्साहको लागि एनआरपीले जुन एउटा हरेक वर्ष रनिङ प्रतियोगिता गर्दै आएको छ।
तपाईँले भलिबल हेर्दा कतिको रमाइलो लागिरहेछ?
एकदम धेरै।
भेज पठाएको छु, होइन उहाँहरूको चाहिँ चेन्ज बिग्रियो भन्नुभयो उहाँले। के अरे एम्पायरले के भन्यो भन्दा, उहाँले एम्पायरले के भन्नुभयो भन्दा होइन तपाईँ जानुपर्छ भन्नुभयो। म सर्भिसमा पनि गएको छु। सुन्नुहोस् न, धम्काए जस्तो भयो। कस्तो कुनै टिमले राम्रो खेल्ने टिमले छोडेर जाँदाखेरि राम्रो हुँदैन नि।
विवाद अत्यन्तै सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको छ।
अलिकति नियमित अनुशासन भएन भनेर म्याग्दी मोनाले चाहिँ यसो हो भने ठिकै छ, हामी चाहिँ खेल्दैनौँ, किन बाहिरका खेलाडीलाई किन चाहिँ आएर बाहिरका मान्छेले किन चाहिँ हात हाल्यो के भनेर उहाँहरूको चाहिँ हुनु पनि हो, बाहिरका त त्यो गर्ने कुरा होइन खेलाडी।
विदेशमा रहेर पनि एउटा सुरक्षाको दृष्टिकोणले असुरक्षित महसुस हुन्छ भने खेलाडीले खेल मैदानभित्र बसेर खेल खेल्नु उचित हुँदैन, त्यो भएर हामीले वाकओभर दियौँ। Thank you.
Referee पनि प्रोफेसनल छैन, गल्ती जसको पनि हुन्छ, तर समर्थक र दर्शकले खेलाडीलाई रेफ्रीलाई आक्रमण गर्नु चाहिँ एकदमै खेदजनक छ। मेरोबाट चाहिँ यो चाहिँ कडाभन्दा कडा विरोध छ।
तपाईँ नै भनिदिनुहोस् दाइ। दाइ दाइ, गेम जितेपछि कस्तो भइरहेको छ? रमाइलो लागिरहेको छ? फेरि जिताइनु भयो होइन? ल दाइ, ए दाइ, तपाईँलाई कस्तो लागिरहेको छ गेम जितेपछि? रमाइलो छ?
अत्यन्तै उत्सुकतापूर्वक आफ्नो क्षमता कौशलतालाई प्रदर्शन गरेर जुन जोस जाँगर देखाउनु भयो, यसको लागि म एउटा संयोजकको हैसियतले र गैर आवासीय नेपाली सङ्घ बेल्जियमको महासचिवको हैसियतले यहाँहरूलाई प्रति हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु।
हजुर,
मैले आशा गरेको थिएँ यो सिल्ड, यो कप बेल्जियममै राख्नको निमित्त उहाँहरूले सफलता प्राप्त गर्नुहुनेछ भन्ने मैले आशा गरेको थिएँ। तर
गेम निकै प्रतिस्पर्धात्मक थियो, कस्तो लाग्यो?
यो
एकदम राम्रै भयो। अब हामीले सोचेको थियो अब हामीले जितिन्छ होला भनेर, उहाँहरूको एकदम राम्रो ट्रेनिङ।
सिल्डलाई उहाँहरूले आफैले प्रवासमा बस्ने मित्रहरू, युरोपमै बस्ने मित्रहरू, तपाईँ सबैले जुन आफ्नो गतिविधि सञ्चालन गर्दै हुनुहुन्छ, नेपाली अस्तित्वलाई तपाईँहरूले उजागर गर्दै हुनुहुन्छ, त्यसको क्रममा तपाईँहरू आर्थिक रूपमा पनि, बौद्धिक रूपमा पनि, सांस्कृतिक रूपमा पनि तपाईँहरू सम्पन्न हुन सक्नुहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
व्यथाहरू सहेर, कति व्यथाहरू सहेर, इतिहासमा कथा त लेखेकै छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। न त सुनको तराजुमा बिकिदिन्छ, न नै लडाइँको मैदानबाट भागिदिन्छ, न त सुनको तराजुमा बिकिदिन्छ। आफ्नै कर्ममा अटल रहने, आफ्नै पसिनामा विश्वास राख्ने, यो मन त मेरो नेपाली हो। न त आफ्नो अधिकारलाई लुट्न दिन्छ, न नै अरूको भरोसामा बाँचिदिन्छ, न त।
र
या ल पेरिस है पेरिस गयो, ह्याप्पी पेरिस गयो।
फ्रान्सबाट पाल्नु हुने खेलाडीहरू सरलाई धन्यवाद दिँदै आजको खेल समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
हिपी बुर्रे हिपी बुर्रे हिपी बुर्रे खोइ त खोइ त।